हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ तपाईँहरू? I hope म ठिक छु। फाइनली आज चाहिँ हामी रुममा बसिरहेका थियौँ अनि एक्कासी चाहिँ अब बस्दा बस्दा रुममा के बसिरहनु भनेर चाहिँ फाइनली हामी मार्केट जान लागेको थोरै सामान किन्नको लागि। म छु अनि यतातिर राजभाइ छ। के छ यो खालको फेरि डेन्जरै लाग्छ है, त्यही हुन्छ भनेर यो खालको लिएर आएको छ नि त लाउनलाई। अब आँखा पनि फेरि यस्तो मगर मुर्दाको चिम्रो हुन्छ, यो खालको लगाएपछि ड्याङ यस्तो हुन्छ नि त। सो बतास पनि डेन्जरै चलेको छ आज साउदीमा है। मेरो आवाज तपाईँहरूले बुझिरहनु अलिकति गाह्रै परिरह होला, हावाले हेर न कपाल यस्तो उडाइरहेको छ कि। अनि के छ अरू तपाईँहरूको खबर? आराम हुनुहुन्छ होला। अब हामी चाहिँ थोरै सामान चाहिँ टक्कसँगले के हुन्छ, हामी चाहिँ त्यहाँनिर सेक्युरिटी गेटमा चाहिँ चेक भएर बाहिर आइसकेको छौँ, अफसाइड आइसकेको छौँ। अनि घाम चाहिँ अब त्यही हो, तपाईँहरूले यो लाउनै पर्छ, नत्र भने घाम त तपाईँलाई थाहा नै छ पुरै। अब साउदीमा फेरि तपाईँको हिजो के भयो भने हिजो र अस्ति चाहिँ पुरै कुहिरी कुहिरी मण्डल होइन, धुलो उड्ने। अनि तपाईँहरूले देख्छ यस्तो अझै डाँडा काँडा यस्तो पुरै उ भइरह, सबै त्यो बादल लागेको जस्तो भइरहेको क्या। अनि अहिले आज चाहिँ फेरि क्लियर छ, आजको वेदर चाहिँ क्लियर छ छन चाहिँ, तर पनि हावा चाहिँ अलि लगाइरहेको छ अलि साह्रै गरी पहिलाभन्दा चाहिँ, तर तातो के एकदम तातो गुनुनु हावा आइरह। फेरि केही हुँदैन, पातलो ज्यान लुहुर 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 हिँडिदिन्थ्यो होइन। हामी चाहिँ गाडी चढ्न लौ त्यो माथि टुप्पा पुग्नु, त्यहाँदेखि भएन त्यो हो, त्यहाँ पुग्नुपर्छ। अब त्यहाँसम्म चाहिँ हामी हिँड्दै जाने हो, बट्याङ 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 पाराले।
घामले मार्न लागिसक्यो, केही हुँदैन भनेर मान्छे त।
आयामै मोटो ज्यान फेरि यति साह्रो स्वास हुन्छ कि हिँड्नै सक्दैन क्या। फेरि अब यस्तो लगाइरहेको छ पुरै।
साउदीको घाम धेरै डेन्जर छ है। यहाँको साउदीको घाम चाहिँ
के छ है,
अहिले कति पर्सेन्ट
हातै गोलो हो, यो हातले गर्नु पर्यो। कति पर्सेन्ट भन्नु, कति पर्सेन्ट भन्ने होइन कि कति डिग्री छ त्यो यस्तो कपालै उडाउने गरी हावा। यस्तो पातलो मान्छेलाई नि होइन, तर डर मर्नु त डर मर्नै हुन्छ है।
किन है?
हेर न कस्तो चलेको छ।
ए उडाउन सक्ने सम्भावना छ है फेरि।
फेरि उडाएर यता ल भने त अनि त्यस्तो त्यो रुमाल घारीतिर त अनि गाह्रो हुन्छ त नि होइन।
सर्पाले टोक्छ फेरि पुरै, सर्पाले सामान पुगेपछि फेरि गयो जिन्दगी।
हो, उपचार भइहाल्छ नि।
यहाँ हुँदैन।
के को डल्लो यस्तो यो? यस्तो गर्दा त आम्मा यार, ल हेर डर लागिदियो क्या जुत्ता चाहिँ फेरि है। ए तपाईँहरू देखायो भन्दा मिलाएर बुझ। तर गर्मी भयो भने यदि यस्तो चिसो हावा चल्यो भने चाहिँ दामी क्या होइन। अब गर्मी भएको फिलै छैन।
लागिरहेको छ।
मेरो यो सर्ट कस्तो सबै हावा चलेर, तर यतिको गर्मीमा यतिको बतास चल्नु चाहिँ पर्छ कि, किनकि चिसो सिर्र चिसो आइरह नि त। दामी छ आजको वेदर। ल मौसम डेन्जर छ, बवाल छ,
पानी पाउँछ।
मौरी पाउँदैन यहाँ। सो भिडियो चाहिँ म तपाईँहरूलाई उतै गएर देखाउँछु, किनकि अलिकति यहाँबाट चाहिँ बाटो उतातिर हिँड्नु परेको कारणले गर्दाखेरि चाहिँ गाडी चढ्न हाम्रो यहाँनिर यो छ नि, यो टुप्पा, यो टुप्पाबाट चाहिँ यो पछाडि चाहिँ पुरै हाइवे छ, त्यहाँसम्म चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ। अब यहाँ स्यास्याएर फ्याफ्या भइसक्यो। पहिला त गाउँतिर त नि घाँसको भारी बोकेर पुरै डाँडा डाँडा चढ्ने मान्छे हो त यार।
त्यस्तो डाँडा
त्यस्तो यो बाहिर भित्ताको यो चुचुरो डाँडा छ नि, यस्तो डाँडा चढ्ने मान्छे हो क्या।
पुरै चढेको भारी बोकेर फेरि
यो यस्तो डाँडा चढेको तिमी?
पुरै।
अत्ति यस्तो डाँडा त कहाँ चढ्न सक्छ?
यस्तै छ क्या हाम्रो।
हो यस्तै छ, सेम त्यस्तै हो।
यस्तै छ, सेम त्यस्तै डाँडा पुरै वरिपरि।
हिँडिरहने बानी हो नि त। उहाँ पुरै हिँडिरहने हो, यहाँ अब पुरै अब
उहाँ किनभने शीतल हावा पनि शीतल आउँछ होइन, घाम यतिको भए पनि।
घुमाउने घुमाउने कुर्सीमा बस्ने अनि पुरै काम गर्न थाले के अरे काम गर्ने बस्ने भएपछि त अनि कहाँबाट स्यास्या नहोस् त नि
बाफ्रे,
है।
नेपालमा गएर चाहिँ बस्न सकिँदैन सर।
किन
नेपालमा गएर यार गर्मी धेरै हुन्छ। अब यहाँ एसीमा बसेको मान्छे
बानी भइहाल्छ नि।
खै गाह्रो छ।
हावा। Oh my God. यो हो नि त तरिका। यस्तो डेन्जर हावा चले, चस्मै खोलेर हिँड्नुपर्छ क्या। ओहो
निस्किएको भनेको आज बाहिर।
हेट, यो नलाई त हिँड्नै नसक्ने ल, लाउनै पर्छ। सो अनि अब मार्केट जान्छौँ हामी। मार्केटमा गएर चाहिँ सानोतिनो सामान किन्छु होइन। साथीहरू जाँदैछ अनि साथीहरूको लागि चाहिँ अब यसो घरतिर पनि काचाकुचु सामानहरू पठाइदिउँ न भनेर चाहिँ खास गरी हिँडेको।
कति हो तपाईँको घर जानु?
अनि मेरो 2 मन्थ, 2 मन्थपछि त फेरि आफू पनि आफ्नै गाउँ फर्की आए भन्दै जाने हो नि त होइन। अब चाहिँ हामी ठ्याक्कै आइपुगिसकेका छौँ यहाँनिर चाहिँ। यो डुम्कानिर पुगेपछि चाहिँ योभन्दा पनि तलतिर चाहिँ अलिकति उ छ क्या, गहिरो छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यहाँनिर चाहिँ गाडी देख्दैन। हामी चाहिँ ठ्याक्कै निस्किन लागिसक्यौँ। गोर्खालीको छोरो हो नि त, हिँड्न चाहिँ फेरि मङ्सुर क्या, घाम होस् जेसुकै होस् दाङ र गुरुङ सबै हिँडिदिने क्या है। यस्तो यस्तो हिँड्ने मतलब मतलबै छैन, यस्तो हिँड्ने नि।
घामको त मतलबै छैन, हिँड्न पाएपछि।
अनि तपाईँहरूले चाहिँ होइन घामबाट चाहिँ बच्नु होला कि नबच्दा राम्रो।
उतैको घामले त कालो बनाउँछ
यहाँको घामले चाहिँ यहाँदेखि चाहिँ बच्नु होला होइन। यस्तो हात गलेको यस्तो हिँड्यो हामी त माकुरी कहाँबाट ऊ त्यो देखायो नि त्यो घर जस्तो हो, त्यहाँबाट यहाँसम्म हिँडेर आइपुग्यो यार। डेन्जरै हो नि यार हिँड्न त। यत्तेरी स्वास नै भइयो। अझ रनिङ हान्नु पर्ने क्या
यस्तो घाममा।
अनि
घाममा त मरिहाल्छ सर।
घाम रनिङ घाम होइन, यस्तो घाममा होइन, बिहान बिहान बेलुका अलिक घाम अस्ताइसकेपछि हान्ने हो नि ड्याङडुङ लाएर। अब चाहिँ गएर चाहिँ चिसो पानी पुरै दिनुपर्ने पर्ने छ है।
बादल पनि त्यतिकै।
तपाईँहरूले गाडी देख्न थाल्नु भइसक्यो यहाँनिर। हामी चाहिँ ठ्याक्कै यो डुम्कामा आइपुग्यौँ।
ओहो।
उ त्यो तलसम्म त सिरसिर हावा चल्दै थियो, यो भित्ताले त ल्याप्पै छेलेछ अहिले त। यी छैन, यी आइसक्यो यस्तो, यी आइसक्यो यस्तो, चिरचिर पसिना आइसक्यो यार। फेरि गर्मी अति छ है। ल हामी चाहिँ फाइनली हाइवे रोडनिर आइपुग्यौँ। यहाँ चाहिँ अब गाडी साडी कुद्छ। यहाँ चाहिँ ट्याक्कसँगले हात उठाउने हो, ट्याक्सी चढ्ने हो, अन्त त्यसपछि सरर जाने हो, गएर सामान किन्ने हो। अनि तपाईँहरूले चाहिँ त्यो भिडियो चाहिँ अन्त्यसम्म हेर्दै गर्नु होला है त।
A few moments later.
हामी चाहिँ फाइनल्ली बजार आएर अनि सामान किनेर चाहिँ हामी चाहिँ अब खाना खान लागेको होइन। हामीले खाना अर्डर गरिसकेको छौँ, खाना नि आइसकेको छ फाइनल्ली। अनि चाहिँ यहाँ चाहिँ छ राइस, मटन, अनि त्यहाँदेखि जुसहरू छ, राजभाइ छौँ है। अनि तपाईँहरूले देखेर सामानहरू पनि हामीले किनिसकेको छौँ। अब हामी चाहिँ खाना खान्छौँ। खाना खाइसकेपछि अनि तपाईँहरूलाई भेट्छौँ है त। साथीहरू हामी चाहिँ फाइनल्ली सामान किनेर रुम फर्कियो है। अब गर्मी यस्तै हो, गर्मीले गर्दाखेरि बजार बस्नै सकिएन क्या, डेन्जरै घाम लागेको छ यहाँनिर। हामी चाहिँ रुममै गएर तपाईँहरूलाई रुममै गएर भेट्छौँ। हामी चाहिँ फाइनली गाडी चढिसकेको छौँ, फाइनली रुममै गएर भेट्छौँ है त।
2,000 years later.
यति सामान लिनको लागि बजार गयो। बजारमा चाहिँ डेन्जरै गर्मी क्या, हेर्नु न पसिना आएको होइन। अब बुझ्नु कि यहाँबाट कहाँ पुग्यो भने चाहिँ तपाईँ आफै बुझ्नु होइन, यस्तो गर्मी क्या। चक्लेट त अनि महँगो रहेछ नि त, यही खालले लितिर लितिर भइसकेको छ है चक्लेट। ओहो लु यसलाई चाहिँ फ्रिजमै राख्नु पर्ने।
हामीले त अनि त गइहाल्छ नि।
हँ?
अस्ति एउटा तल त्यो राजु भन्ने यहाँ थियो नि होइन, त्यसले एकदिन चक्लेट बोकेर एकछिन त्यो कुखुरा ढिलो गयो नि, लुपिन पक्रेर चक्लेट एउटा खोलेको त कहाँ छ नि, फ्रिजमा हाल्यो नि।
अँ यो खजुर पनि पक्रिन्छ, खजुर पनि पक्रिन्छ, यो पनि पक्रिन्छ, खजुर पनि।
खजुरको मलाई थाहा, चक्लेट बिग्री जान्छ,
पग्ने गिलो गिलो।
ए गिलो गिलो भयो, यो पनि खजुर ल्याम्मै
हाल्दै फ्रिजमा।
अनि यो नेपाल जाने बेलामा चाहिँ यो के अरे बस्ला त 2-3 घन्टा, के अरे 2 दिन, 1-2 दिन त बाहिरै बस्छ नि।
के त
क्यास ल्याइयो।
एक दुईमा त्यस्तो हो कि एक जाडोमा धेरै फ्रिजमा राख्नु। तर यस्तो बाहिर घामले मात्रै हो क्या पक्रिने, शीतल रुममा हालेको त पक्रिँदैन रहेछ हौ।
मेड इन जर्मन भनेर तोर्पेले गफ चाहिँ लायो। यो चाहिँ लाइट चाहिँ है। ए ठिकै रहेछ त, बल्ने त डेन्जरै बल्छ कि क्या हो।
ठिक छ त।
ए ल यस्तो खालको
खै मलाई यही चाहिँ मन पऱ्यो क्या।
यो भयो। अनि स्पेसल चाहिँ वाटरप्रुफवाला चाहिँ घडी चाहिँ छोरोको लागि लिएर आयो होइन।
यही चाहिँ मन पऱ्यो यहाँ। हेर, यही चाहिँ मन पऱ्यो। फेरि सुप के भन्छ, यस्तो यस्तो गर्दा चाहिँ यो यस्तो हेर्दाखेरि
त्यो नगर न, त्यसो गर्दा त बिग्रिहाल्छ नि राजा।
यस्तो गर्दा ऊ त्यहाँ ऊ पनि देखिँदो रहेछ, ऊ सेन्टर पनि देखिँदो रहेछ यो।
यस्तो लाउनु त हो, त्यसरी सेन्टर राखेर चाहिँ हान्नुपर्ने हो बन्दुकले। हेर त, त्यो पार न,
कहाँ मेरो हात हट्दिन्छु।
त्यो पिचिक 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 चाहिँ नपार न। हो त्यसरी निसाना त्यो धसार बन्दुकको गोलीले हान्ने।
कागज बन्दुक भुइँमा हेर्नु।
अब अर्को चाहिँ चिज चाहिँ नदेखाउँ होला, यो चाहिँ स्पेसल चिज छ होइन,
त्यो के चिज के हो भने न के हो
स्पेसल स्पेसल यो डेन्जर खालको।
यसले राख्यो भने त होइन।
खै यसलाई त
कति ल्याएको टस?
70 भन्दै थियो, 50मा गएको त्यसलाई।
50मा खै भित्र चार्जर
चार्जवाला हो, ब्याट्रीवाला। तपाईँको ब्याट्री ऊ लाइन आएन भने ऊ पनि हान्नु मिल्ने, सानो सानो ब्याट्रीले पनि हान्नु मिल्ने।
ए मिल्छ। अहिले यस्तो ताप्छ अब ढुङ्गा हो कि क्या यो तातेर त
यस्तो गर्मी आएपछि अनि यस्तो हो यो तपाईँको यो सानो सानो यहाँ ब्याट्री हाल्ने अनि त्यहाँबाट नि फेरि मिल्ने कि।
2 वर्षमा ए 50मा उम्काएको यो 50 उम्काएको
70 भन्दै थियो, 50 रुपियाँ लिएर मेड इन जर्मन भन्थ्यो कता कता।
कति किलोमिटर जान्छ अरे बाइक?
200
200 किलोमिटर।
200 किलोमिटर होइन कि के लेखेको छ,
अनि 200 भने 200 भने 200 किलो होइन र
200 मिटर भने होला नि, जतिसुकै होस् ल। त्यो चाहिँ अब ल्याइयो खोइ त नि।
ल्याइयो होइन। ए अब टेबलमा राख्दै पो अब अनि कहाँ छुरी राख्ने अब हेर्नु भनेको चाहिँ दुई सेकेन्ड मात्रै हो कि।
यसलाई चाहिँ अब चार्ज चाहिँ खाली गर्ने हो घरमालाई चाहिँ यहीँ चार्ज यसै राखिदिने। अब उतैतिर नेपालमै जान्छ, नेपालमै हेर्छ अब। ल त्यही हो आजको सपिङ भनेको यति भयो होइन। सपिङ भन्दा नि घरतिर पठाउने सामान हो। Thank you for watching the video and don't forget to subscribe and like, keep the bell icon भन्दै आजलाई बिदा हुन चाहन्छु। जय चन्द्र सूर्य।